जङ्गलमा आएको छौँ, जङ्गलमा।
के भयो भन अनि मात्रै।
छिटो भनिदिनु न के।
आऊ के भन्छ यो जाँची।
बिहानदेखिको हाम्रो प्लान चाहिँ सक्सेस भयो फाइनल्ली। फोन यसरी सेट गरेको छौँ।
हेलो।
आन्टी, सरू दिदीलाई अनलाइन आउनु रे भनिदिनु न। आज चाहिँ हामीले चाहिँ प्र्याङ्क गर्नु भनेर चाहिँ यहाँ जङ्गलतिर आएको।
अनि भन्छु।
छ्या आन्टी चाहिँ छिटो भनिदिनु न, यहाँ मेरो ब्यालेन्स छैन के।
हजुर।
दिदी मम्मीको पनि रियाक्सन कस्तो आउँछ, अब कराउने हो कि के हुने डर चाहिँ दुवैलाई लागिरहेछ। हेलो नमस्ते एभ्रिवान, welcome to Bini Rai भ्लगमा। आज चाहिँ म चाहिँ छुट्टै खालको भिडियो बनाउँदैछु, छुट्टै खालको भ्लग लिएर आएको छु। आज चाहिँ हामीले चाहिँ प्र्याङ्क गर्नु भनेर चाहिँ यहाँ जङ्गलतिर आएको छौँ। नानीको मम्मीलाई चाहिँ हामी निङ्गुरो टिप्नु जान्छौँ भनेर चाहिँ आएको छौँ। तर खासमा चाहिँ हाम्रो घरदेखि प्लान थियो हामी चाहिँ प्र्याङ्क गरौँ है भनेर। अब कस्तो हुन्छ हाम्रो प्र्याङ्क, सक्सेस हुन्छ हुँदैन, अब अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। अब खै के हुन्छ अनि उहाँको मम्मीको पनि रियाक्सन कस्तो आउँछ, अब कराउने हो कि के हुने डर चाहिँ दुवैलाई लागिरहेछ। अब कस्तो हुने हो अब हेरौँ। सो हेर्दै गर्नुहोला अन्तिमसम्म है त। निगुरोको चाहिँ निउ पारेर हामी जङ्गलतिर यस्तो यो पाखतिर खोज्दै पनि छौँ, यति पाएको पनि छौँ।
मचेटी चाहिँ
अनि हामी चाहिँ यहाँ आएको छौँ। यहाँदेखि चाहिँ हामी यहाँ यता आएको छौँ। यो जङ्गलमा चाहिँ अब हामी प्र्याङ्क गर्नेछौँ। सबैले हेरिदिनु होला है त, कस्तो हुन्छ रियाक्सन अनि कस्तो हुन्छ हाम्रो प्र्याङ्क, सक्सेस हुन्छ हुँदैन त्यो तपाईँहरूले हेर्नु। अब सक्सेस चाहिँ हुन्छ हुँदैन त्यो चाहिँ थाहा हुँदैन, तर के हुन्छ अब हेरौँ। हामी चाहिँ के भन्ने, मम्मीलाई चाहिँ अब फोन गरौँ होइन, अनि फोन गरेर यस्तो उस्तो भयो आउनु भनेर, के अरे बोलाउनु भनेर भनौँ है। कस्तो आउला मम्मीको रियाक्सन
अत्तालिँदै आउनुभयो।
के भन्नुहुन्छ? हामी चाहिँ अब मम्मीलाई प्र्याङ्क गर्नु लागेको छौँ।
कराउनुहुन्छ जस्तो लागिरहेको मलाई,
के हो जस्तो लाग्यो?
कराउनुहुन्छ जस्तो लाग्यो झन् उल्टै।
अनि त्यसो अब हामी चाहिँ खै हामीलाई डर पनि अलिअलि लागिरहेछ, कराउँछ कि कराउनुहुन्छ कि जस्तो पनि लागिरहेछ। अब पहिलोपटक है, अब खै के हुन्छ दिदीको रियाक्सन, उहाँको उसको मम्मीको चाहिँ रियाक्सन पनि हेरौँ कस्तो हुन्छ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हामी कस्तो प्र्याङ्क गर्छौँ भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरेर मात्रै थाहा पाउनुहुनेछ, देख्नुहुनेछ।
सम्म हेर्नुभयो भने मात्रै देख्नुहुने होला।
सो अन्तिमसम्म हेरिदिनु होला। हामीले चाहिँ आज पहिलोपटक प्र्याङ्क गर्नु लागेको छौँ। हामी बारी जङ्गलमा आएको छौँ, जङ्गलमा।
यहाँ चाहिँ हामी मोबाइल लुकाउँदैछौँ। मच्छरले मलाई परेसान गरिरहेछ यहाँ।
फोन यसरी सेट गरेको छौँ, खै देख्नुहुन्छ हुन्न, देख्दैन होला भन्ने छ। अब के हुन्छ है। हामीले चाहिँ मेसेन्जरबाट फोन गर्नु लागेको छौँ। अब नम्बर छैन रहेछ कि, हामीले चाहिँ नम्बर छ जस्तो लागेको, लास्टमा नम्बरै रहेनछ। नम्बर नभएको कारण चाहिँ हामीले मेसेन्जरमा फोन गर्नु लागेको छौँ है। हेर्नुहोस् है साथीहरू, अब हामीले यहाँ फोन गर्छौँ। फोन पो लागेन क्या हो, फोन लागेन के गर्ने, फोन लागेन त।
लागेन। अनि यो त मेरो मम्मीको पो आइडी हो त, यही मोबाइल भएको।
अनि यसमै आइडी हालेको त नि
कुन?
त्यो पनि।
ए अँ है, यहाँ हेर्नु न मच्छर राम्रो
अब चाहिँ लाग्छ कि
एकछिन रोक्नुपर्छ क्या। आम्मा, यहाँ हेर्नु न, यहाँ हेर्नु न मच्छर मच्छर
हाम्रो चाहिँ यहाँ दिदीको फोन लागेन।
क्या क्या।
अब अर्को दिदीलाई हामी फोन गर्छौँ, त्यही छेउको दिदीलाई फोन गर्छौँ, तर त्यो पनि लाग्छ लाग्दैन है, ट्राई गरी हेरौँ। हामी अर्को दिदीलाई फोन गर्छौँ है, तर लाग्छ लाग्दैन यो पनि।
पनि नलाग्ने क्या हो छ्या।
यहाँ दुईटा मछली मारिसकेँ मैले।
हामी चाहिँ अर्को नम्बर नभएपछि अर्को नम्बरमा हामी फोन गर्दैछौँ, के हुन्छ। गीता यो अर्को आन्टीको नि।
हेलो
आन्टी
हजुर,
के गर्दै हुनुहुन्छ?
लुगा धुँदैछु।
त्यो उसलाई सरू दिदीलाई अनलाइन आउनु रे भनिदिनु न।
किन?
यत्तिकै अनलाइन आउनु रे भनिदिनु न।
कहाँ छ तिमी?
हामी निङ्गुरो गएको थियौँ के,
के भयो त?
अनि भनिदिनु न त्यहाँ एकछिन अनलाइन आओस् न,
म लुगा धुँदैछु माथि।
बोलाएर
के भयो अनि?
भनिदिनु न। अनि
के भयो भन अनि मात्रै।
छिटो भनिदिनु न के।
अनि भन्छु।
छ्या आन्टी चाहिँ छिटो भनिदिनु न, यहाँ मेरो ब्यालेन्स छैन के।
भन नि त।
बोलाइदिनु न, उहाँ अनलाइनमा छैन रहेछ क्या, के अनलाइन जानु रे भनिदिनु न, मेसेज हेर्नु रे भनिदिनु न।
ल
ल डर लाग्यो मलाई, ला मलाई डर लाग्यो। अहिले चाहिँ हामी फेरि यो दिदीलाई फोन गर्नु जाँदैछौँ, यो नानीको मम्मीलाई। सुनौँ है।
हजुर।
दिदी यहाँ क्या अनुष्का लडेर आउनु न,
आऊ के भन्छ यो जाँची?
छिटो आउनु न के।
के भएको छ?
हाँ
के भएको?
खोइ त्यो खुट्टा के भयो, उठ्नै सकेन, ल्याउनु भनेको, अनि त्यही भएर तपाईँको फोनै लागेन, अनि तपाईँको नम्बरै भेटिएन क्या, अनि त्यही भएर आउनु न,
के गरी लडेर ल।
छिटो आउनु है। त्यो सबिन ला ओइ अनुष्का के भन्ने हो,
छिटो निकाल्नु न, यहाँ हुनुहुन्छ।
कहाँ यो छेकिरहेको रहेछ अघि पनि।
छिटो न। यहाँ बस्छु यहाँ। ए अलिक फोहोर पनि लगाउनु पऱ्यो नि,
हँ
फोहोरहरू।
ओइ तिमी अलि माथि जाऊ न कुनामा क्या। अँ हो त्यहाँ।
हाँसो दिदी, हाँसो।
अहिले हाँस उठ्यो होइन है, नहाँस्ने। खै निङ्गुरो चाहिँ तिम्रो उसमा राख न त।
यहाँ मच्छीले मलाई मम्मी आफै आउनुहुन्छ कि कसलाई पठाउनुहुन्छ हो?
मलाई कस्तो अब हामीले चाहिँ अनुष्काको मम्मीलाई फोन गरिसकेको छौँ, सायद आउनुहुन्छ होला। अब कस्तो रियाक्सन आउँछ, डर लागिरहेछ हामी दुवैलाई, खै कस्तो हुने हो हेरौँ है।
अहिले छिट्टै मम्मी आउनुहुन्छ नि थाहा पाउनुहुन्छ।
छिट्टै आउँछ कि मान्छे लिएर आउने हो, छ्या के हो कि मान्छे लिएर आउने हो, लड्यो। दिदी भरे हेरेपछि नरिसाउनु ल, हामीलाई डर लागिरहेछ। ए कस्तो डर लागेको। चुप है, अहिले हाँस उठिसक्यो, हाँस उठिसक्यो। एकछिन त जे भए पनि रियाक्सन देखाउनु पऱ्यो, एकछिन त त्यो मम्मीको रियाक्सन नआए त हामी चुपचाप नै गर्नुपर्छ क्या। के मान्छे पो लिएर आउने हो क्या?
त्यो त एक्लै आउने है भनेको।
एक्लै आउने भनेपछि थाहा पाइहाल्छ। ल के हामीलाई के गर्ने हो, मलाई डर लाग्यो। मान्छे लिएर आउँछ भने त के भन्ने है। सायद यता माथि यता निङ्गुरे खोज्दै थियौँ क्या, निङ्गुरो त्यहाँ माथिदेखि लड्यो क्या।
हाँसिदिरहेछ आफू लड्दा पनि।
कस्तो नानी त चाहिँ किन भिरभिर हिँडेको के? निगुरो त थुप्रो रहेछ नि।
थुप्रो रहेछ नि त्यहाँ माथि गएको नि, त्यहाँदेखि एकैचोटि लड्यो के।
भुइँ त हेरेर हिँड्नुपर्छ, त्यस्तो भिरभिर त चाहिँ किन चढेको नि?
अनि निङ्गुरेहरू जहिले टिप्नु घर त घरमा
अब आया छुएर आया भनेर हुन्छ त।
घाउ त छैन, त्यो उसको मात्रै मर्केकै हो कि जस्तो लाग्यो, हिँड भएन अरे क्या।
उठ्छ नानी, उठ्छ यता नि। यहाँ आउनु त दुईपट्टिबाट उठाउँ के गर्दो रहेछ।
सबै अघि त एकछिन
त्यत्रो अप्ठ्यारो बाटोमा तँ चाहिँ किन चढ्नु, बाटो भएर अलग्ग बस्नु, त्यो अलिक उ गरेर सम्हाल्ने ठाउँ नहुँदा अबदेखि कहीँ हिँड्नु नखोजे नानी, जहाँ पनि हिँड्नु खोज्छ, ढङ्गसँग छैन।
अनि त्यति धेरै थियो क्या यहाँ। म त यहाँ उठाउनु खोज्दा लडेर यहाँ कस्तो
म त डरले ढुकढुक भए फेरि नमानेर अनुभव त्यहाँ त्यत्तिकै छोडेर आएको तिलालाई हेर्नु भने
को भाइ के कोसँग सोध्नु के कस्तो
घरिघरि दुःख दिन्छ अनि लडेको ठाउँमै यस्तो प्रेम गर्छ।
एकछिन चाहिँ म नहाँस्नु थियो क्या, च्यास उठ्यो।
धुलै धुलो भएर गजक्क परेर बस्छ नक्कली।
देखेको त नि।
हाम्रो क्यामेरा कहाँ छ देख्नु?
माटोले छोप्छ
नानी लडेरै भनेर भन्नुभयो। को कसलाई
छ्याइ हाम्रो नानी लडेरै भन्दै त्यहाँ भगवती र यो तिला गफ गरिरहेको थियो अनि म कुद्दै आएको नि।
भगवती त को पो?
भगवती लोकेन्द्र राईको बुढी नटिप्ने निगुरे टिप्ने नि।
ए टिपेर जाउँ कि यत्तिकै जाउँ। आज त भ्लगमा हामीले त प्र्याङ्क मात्रै गर्नु आएको खासमा। अब झोला ल्याएन भने पनि थाहा पाउने, अनि झोला त ल्याउनै पर्यो। अनि ल गाइस, हाम्रो चाहिँ प्र्याङ्क सक्सेस भयो फाइनल्ली।
अब चाहिँ म त्यस्तो प्रेम गऱ्यो भने म आउँदिनँ प्र्याङ्क भनेर।
अहिले चाहिँ यता
यो त प्र्याङ्क गर्ने मान्छेलाई यसरी पिटेको।
बाई गर्नु न, छिटो छिटो बाई गर्नु भन्ने। के कस्तो भएको थियो तपाईँलाई बहिनी के अरे अनुष्का लड्यो भन्दा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको थियो, कस्तो मनदेखि कस्तो आइरहेको थियो?
ए मसँग अन्तर्वार्ता नलिनै मलाई रिस उठेछ।
छिटो भन्नु न, भन्नु न कस्तो चाहिँ भइरहेको थियो पुरै,
यो बहिनीले चाहिँ ऊ प्राइम गरेको रे, मेरो छोरी र ऊ निगुरो टिप्न आएको। त्यसपछि म चाहिँ घरमा बसेको, मलाई उसको पसल र मेरो पसल रुङ्नु बसेको। त्यसपछि बहिनीले मलाई फोन गरेर तपाईँको छोरी लडेछ अनुष्का, बोक्नु सक्दिनँ आउनु न भन्यो। म पनि फाल हानेर कुदेर आएँ।
कस्तो भइरहेको थियो त्यो बेला त्यस्तो भन्दा चाहिँ?
त्यहाँदेखि डरले ढुक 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 भएँ नि। अब उसको बाबाले के भन्ने हो, कहाँ लानु हो भनेर चिन्ता त परिहाल्छ नि।
अब के भयो?
चिन्ता भयो गाई।
सरी च्यारी सरी।
मैले माला नलाएकोलाई रित्तो देखेको छ।
यो धुलो मुलो चाहिँ झार
के लड्नु भएछ?
लडेर माथिदेखि धन्न उठेरै आयो, हिँडेरै आयो।
निकै कि थोरै लड्नुभयो?
हजुर।
के अरे?
अहिले चाहिँ हामी छुट्छौँ साथी हो, बाई बाई। खै बाई गरिदिनु।